दर्शकवृन्द नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। म खडग ओली। यति बेला म दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 3 खैरेनी भन्ने एउटा गाउँमा छु। यो गाउँ एकदम सुन्दर गाउँ छ आफैमा, वरपर बस्ती छ। अनि त्यो बाटोबाट ठ्याक्कै यहाँ यतातिर हिँड्दै गर्दा बाटोमा, त्यो बाटोमा हिँड्दै गर्दा यहाँनिर एउटा राम्रो सुन्दर तपाईँको एउटा स्वास्थ्यको लागि पनि अत्यन्तै महत्त्वपूर्ण स्वास्थ्यवर्धक एउटा फुड तपाईँको ड्राइगन फ्रुट पछिल्लो समयमा नेपालमा चाहिँ अहिले भित्रेको छ र अलिकति व्यापक पनि छ। तपाईँको धेरैजनाले अहिले पछिल्लो समयमा नेपालमा राम्रो आम्दानी पनि गरिरहनु भएको छ। र म भन्दा खैरेनीको यो गाउँमा एकदमै ड्राइगन फ्रुटका बिरुवाहरू यहाँ एउटा देखिसकेपछि एकजना दाइले पनि यहीँनिर काम गरिरहनु भएको थियो। अनि त्यसपछि मैले ट्याक्कै यो सोध्न मन लाग्यो, यसको बारेमा अलिकति थोरै जानकारी लिन मन लाग्यो र यहाँहरूलाई पनि थोरै जानकारी गराउन मन लाग्यो। र यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अन्य नयाँ कृषकहरूको लागि पनि, कृषक दाजुभाइहरूको लागि पनि यो एउटा राम्रो एउटा ऊ हुनसक्छ, पाठ हुनसक्छ र यसले केही कुराहरू सिकाउन सक्छ। हामी एउटा जानकारीमूलक, एउटा सन्देशमूलक भिडियो सम्प्रेषण यहाँहरूको लागि गर्दैछौँ। र यतिखेर यहाँहरूले बुट्टाहरू देख्न सक्नुहुन्छ, एकदम सुन्दर छ। ल हेर्नुहोस्, यति सुन्दर बुट्टाहरू छ। यो थुप्रै चाहिँ थुप्रै एउटा क्षेत्रफलमा यो टन्नै चाहिँ लगाइएको छ। म यहाँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ, यस्तो सुन्दर बुट्टाहरू छ। मेरो अगाडि अगाडि दाइ पनि हुनुहुन्छ, म एकछिन दाइसँग पनि कुराकानीलाई जोड्छु। यहाँ दाइ आउनुभएको छ। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो इन्द्र पुन मगर।
इन्द्र पुन मगर। तपाईँ यहाँको स्थानीय बासिन्दा, यो गाउँको होइन, खैरेनी गाउँको?
हजुर, हालको हजुर खैरेनी गाउँ,
खैरेनी गाउँको तपाईँ स्थानीय बासिन्दा। अनि त्यसपछि यो चाहिँ तपाईँको आफ्नै खेती,
आफ्नै खेती नै हो।
कहिलेदेखि यो गर्दै हुनुहुन्छ?
यो गत साल जेठदेखि हो सर।
जेठदेखि यो खेती गरिरहनु भएको छ।
हजुर
भनेपछि तपाईँले उत्पादन गरेर यो बिक्री पनि गर्नुभयो?
हजुर हजुर, फर्स्ट सालमै गरेँ।
ए, कति समयमा यो तपाईँको बिक्री गर्नलाई, फल दिनलाई लायक हुँदो रहेछ?
यो एक वर्ष समथिङ एक वर्ष लाग्छ।
एक वर्ष होइन? एक वर्षको अवधिमा तपाईँको यो चाहिँ नै यसले फल दिन्छ।
हजुर हजुर।
बजार कस्तो छ यहाँको?
बजार चाहिँ पोहोर साल चाहिँ फालाफाल नै थियो, मतलब चाहिँ अब किन्ने मान्छेको होइन, त्यस्तो प्रब्लम चाहिँ भएन, किनकि उत्पादनको मात्रा थोरै भएको कारणले गर्दा त्यसो भएको हुनसक्छ।
हजुर हजुर हजुर
लगभग यहाँ स्थानीय अब बजारको कुरा गर्ने हो भने 8-10 क्विन्टल हिँड्ने अब खपत गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर। ए, भनेपछि 8-10 क्विन्टल उत्पादन यदि भएको खण्डमा पनि यो क्षेत्रमा चाहिँ नि हामीले व्यापार गर्न सक्छौँ।
ए हजुर, यो क्षेत्रमा पनि हजुर सकिन्छ सकिन्छ,
भनेपछि बजारको लागि धेरै टाढा पनि जान परेन, त्यति डिमान्ड छ है यसको, त्यति माग छ होइन?
पर्दैन पर्दैन। हजुर,
भनेपछि तपाईँको यो चाहिँ हुर्काउनलाई चाहिँ कतिको मेहनत छ दाइ?
मेहनत त छ, परिश्रम त गर्नै पर्छ।
मेहनत त हरेक चिजमा मेहनत नै छ।
हजुर
अब खास गरेर अरू खेतीको तुलनामा यो चाहिँ कतिको चाहिँ नि, कतिको मेहनत छ?
मेहनत त अब सबै खेतीको हकमा अब परिश्रम नै गर्नुपर्छ, मेहनत नै गर्नुपर्छ होइन, त्यसमा पनि गर्नु।
गर्नुपर्छ हो। जस्तो अब परम्परागत खेतीहरू छ नि, तरकारी बालीहरू भयो होइन, गोबी, काउली, अब यस्तो आलुहरूको तुलनामा यो चाहिँ अलिकति मेहनत नै छ है।
हजुर हजुर, मेहनत त मेहनत नै गर्नुपर्छ। यसलाई गोडमेल गर्नु पऱ्यो, मलजल गर्नु पऱ्यो होइन, होइन चाहिएको बेला सिँचाइ गर्नु पऱ्यो होइन, काटछाँट गर्नु पऱ्यो होइन।
हजुर हजुर। भनेपछि मेहनत त छ है तपाईँको।
छ छ।
यो खासमा यो फुल्ने चाहिँ कता कताबाट फुल्छ र फल्छ यो तपाईँको?
यो जति यो चाहिँ जो काँडा छ, यो काँडाको सामनेबाट।
यतातिरबाट? हजुर। ए, यो काँडाको सामनेबाट नै यो फुल्ने हो।
हजुर हजुर हजुर, यहाँदेखि फुल्छ।
ए हजुर
यो चाहिँ अब जब यो फुलेको, जब यो अब फुल्न थाल्छ, जब यो सानो अब भनौँ
हजुर। यो यहाँबाट फुल्छ यो? हजुर।
टिका जस्तो अब जब आउँछ, त्यो आएको एक महिनादेखि 35 दिनमा खान योग्य हुन्छ यो फल कि।
ए, भनेपछि 35 दिनभित्रै यो तयार हुन्छ होइन?
हजुर हजुर,
ए, भनेपछि अनि यो बुट्टाको चाहिँ आयु चाहिँ कति हुँदो रहेछ?
आयु
यो तपाईँको ड्राइगन फ्रुटको यो त बेर्ना हो, बोटो हो होइन?
हजुर,
यसको चाहिँ नि तपाईँको आयु चाहिँ कति समयको हुन्छ यसको?
आयु चाहिँ अब
एकपटक लगाइसकेपछि म्याक्सिमम पनि हामीले मिनिमम कति जति यो चाहिँ?
यो सुनेको यो सुनेको होइन, योसँग अनुभव होइन भएका मान्छेहरूसँग गरिएको परामर्श अनुसार 20-25 वर्षसम्म यसको आयु हुन्छ भन्ने छ।
हजुर हजुर। तपाईँको 20-25 वर्षसम्म यो ढुक्कै हो व्यावसायिक रूपमा। र अहिले त्यो ठ्याक्कै यो ड्राइगन फ्रुटको यो बारीमा छु। यो तपाईँको एकपटक लगाएपछि तपाईँको 20-25 वर्ष तपाईँले निरन्तर रूपमा यसले चाहिँ हामीलाई उत्पादन दिन्छ, फल दिन्छ।
दिन्छ, इन्कम दिइरहन्छ।
एकपटक लगाइसकेपछि फेरि काट्नुपर्ने, फेरि लाउनु पर्ने त्यो झन्झट छैन।
छैन छैन छैन।
25 वर्ष ढुक्कै हो होइन?
नराम्रो अब जो हाँगाहरू यहाँ पर्याप्त हुन्छ होइन, यो त अझ वयस्क हुन, जवान हुन अझ बाँकी नै छ होइन।
हजुर हजुर हजुर।
यो भर्खर त अब यो 2 साल पुग्दैछ होइन, अझै यो वयस्क हुन 1-2 वर्ष लाग्छ। त्यसपछि समथिङ बाहिरतिर सुनेको त अब 20-25 केजी एउटै अब पोलमा यो जो दुई तिनवटा बिरुवा माथि लगिएको छ, 3-4वटा बिरुवा जो माथि लगिएको छ साइड साइडबाट होइन, योबाट 20-25 केजी होइन फलाउँछ भन्ने छ होइन।
हजुर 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 हजुर।
तर यहाँ
ए एउटा बुटाले नै तपाईँको 20-25 केजीसम्मको फल दिन्छ।
हजुर यो हजुर यो पोलमा भएको होइन जो बुटाहरू छ यसमा यो वयस्क भयो भनेपछि त्यति दिन्छ भन्ने छ।
हजुर हजुर हजुर।
तर यहाँ 10 केजी मात्रै फलाउन पाइयो भने पनि योबाट राम्रो अब फाइदा छ।
तपाईँले एक वर्ष अगाडि फलाउनु भयो नि, त्यस बेला चाहिँ तपाईँको कति जति चाहिँ एउटा बुटामा फल दियो यसले, कति जति?
हजुर, यो त त्यति बेला वयस्क भएको थिएन होइन, त्यति बेला त सामान्य अब भनौँ खानाको लागि मात्र चाहिँ उत्पादन भयो।
हजुर
जब यो वयस्क भयो भनेपछि भएको छैन, वयस्क चाहिँ यहाँ तल भएको छ, तलको बिरुवाहरू भएको छ, यो वयस्क हुँदैछ, अझै 1-2 वर्ष लाग्छ होइन यो वयस्क हुन।
भयो। यो अहिले के वयस्क भइसक्यो हो यो? ए हजुर। ए अनि यसलाई तपाईँको पानी चाहिँ कतिको चाहिँ चाहिँदो रहेछ पानी चाहिँ?
पानी चाहिँ अब भनौँ यो आफैमा अब भनौँ पानी हुन्छ यसमा।
ए यसमा पानी हुन्छ है, भित्र पानी हुन्छ है।
हजुर आफैमा अब अलिकति अब भनौँ छेद्ने हो भनेपछि होइन यो पानीको मात्रा अब देखिन्छ यसमा होइन, यस्तो यसो हुन्छ। यो चाहिँ यो बर्सातमा अब पानीको जरुरत पर्दैन यसलाई।
बर्खाको समयमा परेन।
वर्षा सुरु भएदेखि फाउनसम्म लगभग पानी अबको जरुरत पर्दैन।
हजुर।
त्यो गर्मीमा चाहिँ यो यसको अवस्था हेरेर होइन महिनाको एकपटक होइन अलिकति अब भनौँ माटो टाइट भयो होइन, बिरुवाले चाहिँ पानी अब खोजेको आफूलाई त्यस्तो फिलिङ भयो भने दुई पटकसम्म हाले पर्याप्त हुन्छ।
अवस्था हेरेर। हजुर। ए दुई पटकसम्म दिनमा कि कस्तो? दिनमा होइन, दिनमा गर्मी समयमा महिनामा दुई पटक मात्रै।
दिन नै महिनाको दुई पटक मात्रै
ए भनेपछि पानी पनि त्यति नचाहिने होइन?
चाहिँदैन।
अनि मलको चाहिँ कस्तो यो यहाँहरूले कस्तो मल युज गरिरहनु भएको छ अहिले?
मल चाहिँ नितान्त गोबर मल होइन, गाई भैँसीको मल र बाख्राको मल चाहिँ अब युज गरेको
ए गोबर मल। नै यसलाई चाहिने गाई भैँसीको एकदम प्राङ्गारिक मल हो कि अरू पनि चल्छ अहिलेको, अरू मलहरू पनि चल्छ कस्तो?
नै अरू हाल्न त अरूले हाल्छन् होला, तर आफूले नितान्त यो अर्ग्यानिक अब भनौँ होइन फल आउनु गर्नु यसमा बिल्कुल अब विषादी प्रयोग हुँदैन होइन।
हजुर। ए तपाईँले त यो त अर्ग्यानिक रूपमा।
यो फल होइन, यो फलको एउटा फाइदा के छ भन्दाखेरि यो के फल्यो भनेपछि यो केरा झै, यो आँप झै होइन, यो लिची होइन आदि अब फल झै अब भनौँ यो सडेर जाने सम्भावना हुँदैन होइन।
हजुर। यहाँले त अलिकति बुझ्नु पनि भयो होला यो खेती गर्दा।
हजुर हजुर,
अब यहाँ केही विज्ञहरूले पनि, कृषि विज्ञहरूले पनि जानकारी गराउनुहुन्छ होला। खासमा यो फलको केही फाइदा छ के, केही बेनिफिटहरू स्वास्थ्यको लागि केही बुझ्नु भएको छ?
यो स्वास्थ्यको लागि बहुत लाभप्रद छ भन्ने छ होइन।
हजुर।
यो क्यान्सरको काम गर्छ, त्यसपछि मान्छेलाई मोटो हुन दिँदैन होइन।
क्यान्सर रोगको लागि पनि यसले काम गर्छ होइन?
यसको अलावा अब थुप्रै रोगहरूको विरुद्धमा लड्न सक्ने प्रतिरोधात्मक क्षमताको अभिवृद्धि गर्छ होइन भन्ने छ।
रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको यसले वृद्धि गर्छ।
मान्छेहरू चाहिँ हार्ट प्रेसरले हानेर हट्याएको भएर होइन जो मृत्यु भइरहेका छ होइन।
प्रेसर, हजुर हजुर। भनेपछि तपाईँको लगभग सबै खालका बिमारीहरूले यो फल चाहिँ खान मिल्छ क्या।
यो एकदम बिल्कुल
त्यो किसिमको एउटा चाहिने सबैले खान मिल्ने, सबै खालका बिमारीहरूले खान मिल्ने खालको यो फल ड्राइगन फ्रुट यहाँहरूले देख्न सक्नुहुन्छ।
बिल्कुल बिल्कुल।
मैले यहाँ जो यो चाहिँ फर्म सञ्चालन गरिरहनु भएको छ, खेती गरिरहनु भएको छ व्यावसायिक रूपमा, उहाँ दाइसँग पनि कुराकानी गरेँ। यो सरसर्ती हेर्नुहोस् त, ठुलो एरियामा लगाउनु भएको छ। लगभग कति जति एरिया अरे यो?
यो चाहिँ 9.5देखि 10 कट्टासम्मको अब क्षेत्रफलमा चाहिँ यो
ए 10 कट्ठाको क्षेत्रफलमा लगाउनु भएको छ। भनेपछि यो तपाईँको आफ्नै जग्गा हो?
होइन, मैले लिजमा लिएको।
ए लिजमा कसरी लिनु भएको छ यो लिजमा?
मैले चाहिँ यो पर कट्ठा 2000को हिसाबले लिएको। यो मैले 1.5 बिघा जग्गा लिजमा लिएको छु।
हजुर। ए 1.5 बिघा लिनु भएको छ। भनेपछि तपाईँको लगानी चाहिँ यसमा कतिको छ, कति लगाउनु पर्छ यो लगानी यसमा?
यो 11 करस भयो, यो 11 करस भयो।
11 लाख क्रस भइसक्यो है।
हजुर यो अझै पनि अब बाँकी छ, तारबार गर्न थोरै बाँकी छ। यहाँ तलसम्म चाहिँ यो राउन्डिङ भइसकेको छ, थोरै अब तारबारको अब बाँकी छ।
हजुर।
लगभग अरू त कम्प्लिट भयो मात्रै, अब तारबारको चाहिँ प्रब्लम छ यसमा।
जस्तो हाम्रो आजभोलि त अब हाम्रो गाउँठाउँमा स्थानीय सरकार पनि छ। अब स्थानीय सरकार मार्फत अब कृषकहरूलाई जुन राहत किसिमको राहतहरू आउनेछ त्यो बारेमा चाहिने त्यस्तो किसिमको राहतहरू यहाँहरूले पाउनु भएको छ कि?
नै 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 बिल्कुल अब केही पनि पाइएको छैन।
हजुर।
यसमा चाहिँ आत्मनिर्भर नै हो।
आत्मनिर्भर तपाईँ आफैले गरिरहनु भएको छ।
हजुर हजुर
कुनै निकाय सङ्घ संस्थाहरू यो कृषिसँग सम्बन्धित रहेर कुनै कृषि सङ्घ संस्थाहरूबाट यहाँहरूले चाहिने सहुलियतमा ऋण लिएर त्यसरी गर्नु भएको छैन?
नै नै भन्नाले नै नै त्यसो गरिएको छैन।
ए त्यसो गर्नु भएको छैन।
त्यसो गरियो नितान्त।
भनेपछि तपाईँ आफ्नै लगानीमा, नितान्त व्यक्तिगत लगानीमा तपाईँले एक्लैले यो सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर हजुर। यो त्यसो यसको अलुवा चाहिँ मैले घाँस यहाँ पर्याप्त लगाएको छु। यो अब चरी घाँस, मकै घाँस भन्छ होइन।
हजुर हजुर हजुर।
त्यसपछि यो काटेर पनि फेरि काट्ने अब हुन्छ केही समय पछाडि उतातिर।
ए यो घाँस, यो घाँस पनि तपाईँले आफैले लगाउनु भयो?
हजुर यो हजुर यो सुपर नेपियर हो, उता मकै हो होइन।
हजुर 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 हजुर।
त्यसपछि त्यता धान लगाइन्छ होइन। अझ यो बाख्रा पनि कम्तीमा पनि 50-60वटा बाख्रा होइन पाल्ने चाहिँ मेरो प्लानिङ छ।
प्लानिङ छ।
बाख्रा चाहिँ अब 15 अब 20वटा बाख्रा भइसकेका छन् है, त्यो छ।
भनेपछि तपाईँ लामो समयदेखि अब कृषि पेसामै आश्रित हुनुहुन्छ कि योभन्दा अगाडि कहीँ बाहिरतिर पनि जानुभएको थियो?
होइन, यो बाहिर गएँ
ए बाहिर कुन देश बस्नुभयो?
म चाहिँ मलेसिया पनि बसेँ, दुबई पनि बसेँ होइन। यी दुईवटा देशमा त खासै धेरै वर्ष बसेन होइन।
बस्नु भएन।
अब मलेसियामा 6 महिनामा रिटर्न भएँ, दुबईमा 3 महिनामै रिटर्न भएँ, साउदीमा चाहिँ 4 वर्ष बसियो।
हजुर। ए साउदीमा 4 वर्ष बस्नुभयो, मलेसिया पनि जानुभयो, दुबई पनि जानुभयो, थुप्रै देशहरू, खाडीका थुप्रै देशहरू घुम्नुभयो।
हजुर गइयो। चार हेर्नु।
अन्त्यमा चाहिँ नि आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भनेर अहिले चाहिँ नि अब तपाईँले यो ड्राइगन नयाँ किसिमको एउटा यो खेती पनि गरिरहनु भएको छ, साथसाथै अरू चाहिँ खेती पनि गर्नुहुन्छ।
हजुर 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 हजुर।
कस्तो छ चाहिने यहाँ बाँच्न सकिन्छ खेतीपाती गरेर?
त्यसमा
कस्तो छ दाइ वातावरण, कस्तो छ यहाँको मार्केट बजार कस्तो छ?
अब हेरौँ, अब बजार अहिलेसम्म हेर्दाखेरि त लगभग बाँच्न सकेला जस्तो छ क्या।
हो
भविष्यमा अब के हुन्छ त्यो त।
हजुर, मेहनत गरेपछि अब बाँच्न सकिन्छ, इमान्दारितापूर्वक मेहनत गर्नु पर्यो।
जस्तै यो हजुर यो फलबाट चाहिँ अब घाटा लाग्दैन भन्ने मलाई फिल भएको छ।
हजुर।
किनकि जस्तै यो 10 केजी फल्यो भनेपछि अहिले त 3.5, गत साल मैले 350 रुपियाँ केजी बिक्री गरेँ होइन।
ए हजुर हजुर,
भोलि यो पोलमा फलेको फललाई 100 रुपियाँ केजी बिक्री गर्दाखेरि पनि घाटा छैन।
घाटा छैन।
हजुर होइन, 10 केजी फल्यो भने एक पोल बराबर 1000 अब पनि भयो होइन।
हो।
मेरो 400 पोल छ होइन।
हजुर
यो 5 लटसम्म गत साल अब पनि फल्यो होइन, 6 लट 7 लटसम्म पनि फल्छ होइन।
हजुर हजुर
गत साल अब चाहिँ 5 लट फल्यो, यो 5 लटसम्म एउटै पोलमा फल्दाखेरि 10 केजी मात्रै फलाउन सकियो होइन।
हजुर हजुर
फल्छ यो कन्फर्म हो। बाहिरतिर त अब 20-25 केजी पनि फलाउँछ भन्ने कुरा छ।
हजुर हजुर
न्यूनतम 10 केजी फलाइयो भनेपछि 100 रुपियाँ केजीले पनि होइन 1000 भयो। मेरो यहाँ 400 पोलभन्दा बढी छ,
हजुर। लगभग कति बिरुवा छ यहाँको, कति पोल छ यो?
पोल चाहिँ 400 पोल छ।
ए 400 पोल छ है?
1000 हजुर 1000को हिसाबले पनि पर अब भनौँ केजीलाई 100 रुपियाँको दरले बिक्री गर्दाखेरि पनि 4 लाख रुपियाँ हुन्छ।
4 लाख रुपियाँ हुन्छ।
हजुर अहिले 3.5को हिसाबले बिक्री गर्दाखेरि त एक वर्षमा 14 लाख इन्कम हुन्छ। गत सालकै मूल्यमा चाहिँ यसलाई बिक्री गर्न पाइयो भने 10 केजी उत्पादन हजुर त्यसो छ।
बिक्री गर्न पाइएको खण्डमा यदि भनेपछि त राम्रो छ, एउटा सम्भावना छ।
यति क्षेत्रफलमा अरू खेती गर्ने हो भनेपछि यो प्रकारको यसले जति दिने इन्कम हो त्यति चाहिँ इन्कम हुँदैन कुनै हालतमा।
हजुर। हुन
चाहे धान खेती, मकै खेती, तरकारी खेती गर्दाखेरि पनि यसले दिने अब भनौँ इन्कम जति हो त्यति दिने।
यो अलि नयाँ खालको व्यवसाय पनि छ, धेरैले देउखुरीको क्षेत्रमा चाहिँ अलिक कमै गर्नुहुन्छ यो खेती चाहिँ। अब हजुर
एउटा कुरा चाहिँ यो यसलाई व्यवस्थापन गर्नको लागि होइन लामो समयसम्म कुर्न सक्छ।
हजुर।
जस्तै यो पाक्यो भनेपछि 15 दिनसम्म यही बुट्यामा राख्दै पनि बिग्रिँदैन।
ए त्यस्तो छ होइन, पाकेपछि 15 दिनसम्म यो बुट्टामै रहे पनि केही हुँदैन है?
हजुर दिन बुट्टामा रहे पनि जस्तै बजारमा माग भएन होइन, बिग्रे अब बिक्री हुने
हजुर। जस्तो टमाटर तत्काल तपाईँले बेच्न सक्नु भएन, सकियो हो, यो चाहिँ त्यस्तो छैन है?
सकियो। हजुर आँपको कुरा गरौँ, आँप पनि एकैचोटि होइन सरेर जान्छ।
हो हो, लिची भयो, अब सबै फलफुल, अब केरा तपाईँको सबै त्यस्तै छ।
त्यसपछि यो लिचीहरू भयो होइन, केरा भयो कि यसको रक्षाको फलको जो बाहिर जो कभर हुन्छ त्यो चाहिँ बाक्लो हुने कारणले गर्दा भित्र खाना
हजुर। योग्य हुन्छ तपाईँको, भनेपछि कुनै खराब भएर जाने सम्भावनै छैन।
हुन्न। त्यसपछि यो पाकेको अब 15 दिनसम्म हिरो रन्दिने हो भनेपछि होइन त्यो बिग्रिँदैन।
15 दिनसम्म पनि ग्याप राख्न सक्नुहुन्छ यो। हजुर।
त्यो टिपेको 15 दिनसम्म बाहिर रहे पनि त्यो बिग्रिँदैन होइन,
ए पाकेपछि 15 दिनसम्म बुट्टामा रह्यो भने केही भएन, टिपेर फेरि 15 दिन होल्डमा राख्यो भने केही भएन।
भएन के भएन, त्यतिसम्म त मजाले व्यवस्थापन गर्न सकिन्छ होइन।
ए अह, त्यही त नि, बजार खोज्न सकिन्छ, कहाँ छ यसको मूल्य, कहाँ पाउँछ यसले भनेर टाइम पनि पाइयो। भनेपछि यो त राम्रो रहेछ है, स्वास्थ्यको लागि पनि राम्रो, तपाईँको उत्पादन गरेर बजारमा होल्ड गरेर राख्न सक्ने पनि राम्रो, एकदम राम्रो रहेछ। यो सर देखाइदिनुहोस् त एकपटक। ल हेर्नुहोस्, एकदम यो चाहिँ नि लगभग 400 पोल होइन, 400 पोल तपाईँको छ, 400 बिरुवा लगाउनु भएको छ।
हजुर
अब कतिको यो बिरुवाहरू मरे कि मरेनन्?
बिरुवा त केही बिरुवा त मऱ्यो केही बिरुवाहरू।
मरे नि। भनेपछि ल हेर्नुहोस् त, यो पुरा चाहिँ 10 कट्ठा 11 कट्ठा जग्गामा सर लगाएर तपाईँको यो लाउनु भएको छ। यति सुन्दर छ, देख्नलाई पनि आनन्द हुन्छ। ल हेर्नुहोस् कति गजबको यो चाहिँ यस्ता किसिमका खेतीहरू चाहिने गर्नुपर्छ। स्वदेशमै केही छैन भनेर विदेश गइरहँदा युवाहरू हामीले चाहिँ केही गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत चाहिँ गरेपछि केही हुन्छ भन्ने एउटा यो सन्देश पनि हो। र अहिलेको यो भिडियोबाट म खडक ओली बिदा हुन्छु। हस्, नमस्कार।